मिठो रहेछ। यो म त आटो त अलिअलि मात्रै निकाल्दैछु। अलिअलि निकाल्छु। अब तिमीले पनि खासै खाने होइन होला, मैले नि यति लग्छु। धेरै बनाएर के गर्नु, उही बाख्रालाई त होला।
मिठो भयो त खाइला नि। भन्ने मात्रै हो।
नमस्ते साथी हो, मैले यहाँ बिहान बिहान यहाँ जौको आटो केलाउन लाग्छु है। यी भुङ भुङ यस्तो। म गाउँमा आएको छु, मेरो माइत, मेरो आमा बाबाको घर हो यो। मेरो भदिनी छन् अहिले, जेठी भदिनी। यसरी जौ पिसेर त नभ्याएर बिचरा है यसरी राखेर रहेछन्। मलाई साह्रै मनपर्छ यसको आटो खानलाई, त्यही भएर यहाँ केलाएर लान्छु भनेर बसेको। ल यसरी केलाउने। अनि यो चाहिँ बाख्रा छ, बाख्राले खान्छ, यो मान्छेले खान्छ, मान्छेले खान्छ। यसो गर्ने। र अब पिठो सक्यो। अब यसो हेर फेरि यस्तो गर्नुपर्छ, त्यसपछि यस्तो गर्नुपर्छ। ए भगवान्, यो खान सकिन्छ भने। यो जौको आटो मैले बिहान कलाएको थिएँ नि, त्यो आटो हो। अनि यो चाहिँ लोकल कुखुराको मासु, लोकल कुखुराको मासु र जौको आटो खान लाग्छु है साथी हो मैले। आज कस्तो हुन्छ होला। अहिले म यत्रो रासमा बसेको छु है, म खान सक्छु सक्न्न हेरिरहनु है। ओहो, कति वर्षपछि हो कि मैले जौको आटो खान लगाएको। ए बा, ल ल खाएँ है त। ल आऊ क्या तिमी यहाँ, आऊ क्या, आऊ क्या दुईजना, केही नहुन्न आऊ। मुकबाङ गर्ने है मुकबाङ। आमामामा, यति मिठो त छैन मासु। फेरि बुहारीले एउटा कुखुराको मासु सिँगै हाल्दैछ नि।
आटोमा केही गन्ध आएन नि?
अँ, केही गन्ध आएन, कति मिठो भएको छ। कुन त लोकल कुखुरासित भएर के हो? मलाई त यो त जेसित पनि मिठो हुन्छ के आटो, म जौको आटो त। यस्तो मिठो चाहिँ छैन र लोकल कुखुराको मासु।
दुधसित पनि मिठो हुन्छ नि यो त।
मुहीसँग होइन, मुही दुध।
हिमाल चुलीको जरा बसेर कोट्याउँदैछु।
केलाई?
डेली त्यसको चिर्को पर्ने भन्दै हेरेको होला।
हजुर।
लगिदिनु पर्ला नि अलिकति।
हुन्छ। एउटा साँप्रो होइन।
होइन, अब तिनीहरू त्यसको आमा छोरा छैनन् क्या, त्यो केटाकेटी स्कुल, त्यो केटालाई स्कुल पठाएर आइज अब भन्नु पर्यो दुइटैलाई क्या, बुढाबुढा उहीँ माथि पकाएर। तातो तातो भयो क्या।
उसै कहिले होइन भला त्यो पुसे यता त्यता हिँड्नु पनि।
म त बोलाउँछु, मैले गर्ने बेला त दुइटै आइज भन्छु। कहिले कहिले डेली अस्ति रोटी खाने बेला नि अब आयो लिएर आयो सँगै आऊ भनेको बोलाउँछु कि बोलाउनु त रोटी खाने बेला नि केही खानु पऱ्यो भने बोलाउँछु। अलि टाढा टाढै भएको छ कि म बसेको। हिमाल चुली सबै भट्कियो।
भत्किँदैन क्या।
कति वर्षपछि खाएँ कि यति मिठो त भने
आटा त बाख्रालाई पकाएर खाइसक्यो।
कस्तो होला। मैले माथि भाउजूलाई आटो दिनु होला भन्ने थिइनँ नि, यही लगाउँथेँ नि मैले।
हुन्छ नि क्या फुपूहरूले खानुहुन्छ। अब हामीले पठाउनु भन्ने कुरा त्यस्तै हो ड्राइभर हेर्न।
अह अह नपठाउनु। अँ भोलि मलाई मात्रै लिन आउन होला यहाँ।
काले कान्छा बुवा होला नि के होला नि के
खै
काले कान्छा क्या।
त्यही त, खै के गरौँ।
फुपू सुप ल्याइदिउँ।
भयो, सबै पुग्यो मलाई।
थोरै भात।
हिमाल चुली मुनि बसेको नि के को, अझ मासुको त हिमाल चुली नै छ है। आम्मामामा। हाल्न नि के विधि घोप्टाइदिएको थियो नि यस्तो यो।
अलिअलि उस हुनसम्म हो कि फुपू खाने, त्यसपछि त अबदेखि न पच्दैन, थोरै खाए पनि ल पेट दुखो। बुढाबुढीहरूले कस्तो भन्छ।
हाम्रो डेली अझ त्यस्तै त्यस्तै भन्न लाग्यो भरे अलि बढी भयो भने त दिनभरि टोइलेट हिँडेको नै।
अँ के आजभोलि त्यस्तो गर्नु लाग्नु भयो नि बिचरा। पहिला त ढुङ्गै खानु पर्थ्यो कि।
जति खानु पर्थ्यो क्या।
डरान्छ बर अदाल त यताउता हिँड्दा खाना पनि। अब दिनभरि राम्रो घाम लाग्दा त्यो सिमी सुक्थ्यो।
घाम लाग्यो त हुन्थ्यो नि।
त्यही त क्या। आज त्यो भरिनेले बाँको टिप्नु जानु भने पानी आउँछ क्या।
जानुभयो कि होइन ड्युटी?
खै देखेन।
बोल्नु भएन।
गएन होला।
10-11 बजे जाने हो भन्नु होइन।
अघि हिजोको माइला कुकुर आएको थियो, सर त्यहाँबाट घुम्यो गयो।
मैले हान्छु नि, त्यही भएर चम्केको के।
ए किन हान्छ नि बडा।
बिठे गर्छ क्या।
के मिठो गरेर खाइएको आज।
सिमी त सबै क्या त्यो घाँसले पुरेर नि
कुन
देखिँदै नदेखिने भएको कि सबै कुहिएर।
अब कुन छ?
कुहि त्यो छैन क्या, त्यो निखारेर लिएको मैले।
ए
अरू कुहिएको टिपी छैन, यस्तो कुह त अनि
त्यही त नि।
आटै हो छाँटेछु।
आटो त चिर्लिममै सक्यो साथी। भगवान्, कति धेरै खाएको नभन्नु होला है। कति धेरै खाँदैछ त्यहाँ बुझेँ त भन्नु होला। तर मैले धेरै चाहिँ खाएँ आज, धेरै वर्षपछि खाएको के मैले यो आटो, त्यही भएर साह्रै मन परेर मिठो नै हुन्छ, चिप्लो हुन्छ, तर पेटमा गएर अलि धेरै हुन्छ है। अहिले चाहिँ भर्खर चिप्लो भएर सुल सुल जान्छ जौको आटो।
भिटामिन बढी हुन्छ क्या।
हो के, त्यही भएर मासु त खाँदैछु। एक रास आटो, एक रास मासु।
बिचरा हिजोको तरकारी क्या फालिदिनु होला नि तरकारी।
आउँके त्यो पनि खायो भने हुन्थ्यो भाइ, मिठो थियो। तरकारी खाने खुर्सानी के भन्छ र यसको नाम? क्याप्सिकम। क्याप्सिकम हो कि यो सिमला मिर्चा हो कि के हो? यो खासै आउन म त क्याप्सिकमै भन्छु, लाम्चो खालको क्याप्सिकम भन्छु। यो त्यो डल्लो क्याप्सिकम भन्दा यो चाहिँ अझ मिठो लाग्छ मलाई भनेर भन्दाखेरि यो चाहिँ मैले किनेको हो, 500 रुपियाँको हो यो चाहिँ। अनि ऊ त्यो चाहिँ कोसेली हो, यहाँ किरा परेर चाहिँ सुकाएको। ल है, सिमी यति बनाएँ छोराएर बुहारीले लिएर आएको थिएँ कोसो, छोराएर यति बनाइदिएँ। अनि उनले आफै छोराएको यति छ यो कुयाका कुयाकी कुया मुया।
झरेको।
खुर्सानी फलेको हेर्नु है सबैजनाले। यति फेर टिपेर पनि अब यति छ।